आदरणीय दर्शकवृन्द, अहिले हामी स्वतन्त्र उम्मेद्वार बिनोद थापासँग छौँ र उहाँ क्षेत्र नम्बर 9 प्रदेश कबाट स्वतन्त्र उम्मेद्वारको रूपमा चाहिँ आफूलाई अगाडि सार्नु भएको छ र उहाँसँग हामी यो चुनावको विषय लिएर कुराकानी गर्न गइरहेका छौँ। यहाँलाई सर्वप्रथम स्वागत छ।
हजुर नमस्कार।
यहाँ अहिले त घर दैलोमा हुनुहुन्छ, कसरी घर दैलो गरिरहनु भएको छ?
हामी घर दैलो प्रत्येक घर घरमा गएर मान्छेहरूको समस्याहरू बुझ्दै र उहाँको समस्याहरूलाई टिप्दै र पछि हामी निर्वाचित भइसकेपछि उहाँको समस्याहरूलाई कसरी समाधान गर्ने हिसाबले नै हामी त्यसरी घर दैलो गइरहेको छौँ।
हजुरको चुनाव चिन्ह त धारो छ।
पानीको धारो।
यो धारो तपाईँलाई लक्की हिसाबमा पर्यो कि अथवा तपाईँको निर्वाचन आयोगले नै त्यस्तै दियो?
होइन, हामीले चुज गर्न पाउने थियो, मैले चुज गरेँ हो।
चुज गर्नुभयो।
हजुर।
यहाँको चाहिँ खासमा यो क्षेत्रभित्र प्रदेश कमा चाहिँ यहाँको चाहिँ जुन समस्या यहाँले उठान गर्नुभएको छ होला, खासमा के समस्या रहेछ?
यहाँ सबभन्दा ठुलो समस्या नै पानीकै समस्या हो।
पानीकै समस्या।
हजुर,
पानीको समस्या थियो, धारो चाहिँ ट्याक्क आइपुग्यो।
ट्याक्कै आयो, मैले चुज गरेँ, आफैले चुज गरेँ पनि हो।
अब तपाईँको यस क्षेत्रका जनताले तपाईँ निर्वाचित गर्नुभयो भने त्यो पानीको समस्या रहँदैन, होइन?
रहँदैन।
त्यो विश्वास दिलाउनुहुन्छ।
100%।
जब यहाँ घर दैलोमा निस्किनुहुन्छ तपाईँले जनताको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
मैले पाउँदाखेरि यो जुन अहिले जुन राजनीतिक इस्युहरू छ, पार्टीप्रति जनताले हेर्ने दृष्टिकोण छ, त्यो धेरै परिवर्तन भएको मैले महसुस गरेँ। जनताले खासै पार्टीलाई रुचाएको अवस्था पनि छैन र पार्टीहरूप्रति यति वितृष्णा फैल्यो कि यो सब कारणहरू पार्टीकै अग्रज नेताहरूकै काम जस्तो मलाई लाग्छ। त्यो मैले बुझेँ। पब्लिकको माझबाट पब्लिकभित्र जाँदाखेरि, पब्लिकको घरहरूमा जाँदाखेरि जुन पब्लिकले हामीप्रति देखाएको सहानुभूति र पार्टीप्रति देखाएको सहानुभूतिमा धेरै आकाश जमिन फरक पाएँ मैले।
स्वतन्त्रबाट आफूलाई उठाउँदै गर्दा स्वतन्त्रको एउटा लाभ प्राप्त हुन्छ। यतिखेर जताततै स्वतन्त्रको एउटा क्रेज पनि बढिरहेछ। त्यसो भएर यहाँले आफूलाई स्वतन्त्र रूपमा अगाडि सार्नु भएको हो कि अथवा के हो?
होइन, मैले स्वतन्त्र रूपमा आफूलाई अगाडि सारिरहन पर्दा म पहिला निर्वाचित जनप्रतिनिधि भएर काम पनि गरिसकेँ, 5 वर्ष मैले काम पनि गरिसकेँ। त्यो बेलामा जब मैले काम गर्ने अवस्थामा जनप्रतिनिधि स्थानीय लेभलमा स्थानीय जनप्रतिनिधि भएर काम गरेँ, हामीलाई एकदम त्यति बेला भर्खर भर्खर गणतन्त्र आएको अवस्था थियो। त्यो अवस्थामा पनि हामीले त्यो सिक्दै गर्दै गर्दै गर्दा हामीले जनताहरूको घर दैलोमा जाने अवसर पनि पाएँ। त्यति मेरो कार्यकालमा भइन्छ कोभिडदेखि लिएर डेङ्गुदेखि लिएर विभिन्न प्रकोपहरू पनि आयो। त्यसपछि विभिन्न रोगहरूले ग्रस्त यो भनौँ न यो इलाका, यो देश नेपालमै कोभिडले एउटा महामारीको रूप फैलिएको, विश्वभरि नै विश्वमै आक्रान्त बनाएको अवस्थामा नि हामीले
भनेपछि यहाँको दैवी प्रकोप, भूकम्प पीडित होइन, अथवा भूकम्प, महाभूकम्प अथवा तपाईँको यो कोरोना कहरको बिचमा यहाँले आफूलाई चाहिँ यस क्षेत्रभित्र चाहिँ सक्रिय रूपमा अगाडि सार्नुभयो।
सारी मैले हामी एउटा टिमै बनाएर अगाडि बढ्यौँ। हामीले एउटा लोकल युवाहरूसित मिलेर हामीले प्रत्येक घरकोमा घरबाट निक्लिने अवस्था थिएन जनता। त्यति बेला हामी त्यहाँ पुग्दाखेरि उहाँलाई सहानुभूति महसुस हुँदो रहेछ, आशाको एउटा सानो किरण देखा पर्दो रहेछ। उहाँको अनुहारमा मुहारमा उज्यालोपन देखेँ मैले। जब हामी जनप्रतिनिधि भएर घर घरमा छिर्दाखेरि उहाँको आँखाबाट आँसु पनि आयो। अहिले म यसरी स्वतन्त्र भएर उठिरहँदा मलाई पब्लिकहरूले नै उठाउनु भएको, यहाँकै जनताहरूले मलाई उठाउनु भएको, बिनोद तिमी जस्तो जनप्रतिनिधि चाहियो, हामीलाई नेता होइन जनसेवक चाहियो, जनताको सेवा गर्ने नेता चाहियो, हामीलाई तिमी चाहियो भनेर मलाई उहाँहरूको आवाजले नै म आज यो स्वतन्त्र रूपमा अहिले प्रदेश सभामा, प्रदेश क काठमाडौँ क्षेत्र नम्बर 9 प्रदेश कमा मैले उम्मेदवारी दिएको छु। मेरो चुनाव चिन्ह धारो हो। त्यो धारोमा अत्याधिक मत खसालेर मलाई अत्याधिक मतले विजय गर्नुहुन्छ मलाई पूर्ण विश्वास छ।
तपाईँ स्वतन्त्रप्रतिको आकर्षण त छ, पक्कै छ, तपाईँले भने जस्तै होइन, पक्कै पनि यसपालि जो फ्रस्ट्रेसन होइन, एउटा दलप्रतिको एउटा फ्रस्ट्रेसन त छ, पक्कै पनि दललाई अनेक ढङ्गबाट जिताए होइन, केही नगरिसकेपछि त्यो खालको छ। त्यसको फाइदा त तपाईँले लिन सक्नुहोला। तपाईँले जितिसकेपछि चाहिँ एउटा स्वतन्त्र उम्मेदवारले काम चाहिँ गर्न सक्छ त?
होइन, तपाईँ आफै पनि हेर्नुहोस् न, 5 वर्ष हामीले सँगै यो जुन हामीले प्रदेशमा 5 वर्ष हामीले प्रदेश मजाले हेऱ्यौँ। 5 वर्षमा 3 पटक मुख्यमन्त्री चेन्ज भयो, 7वटा मन्त्रालयबाट 19वटा मन्त्रालय गर्नुभयो। यहीँ यो गर्ने काम कसले गर्यो? यही पार्टीका दलहरूले, पार्टीका व्यक्तिहरूले, पार्टीका नेताहरूले गर्नुभयो। उहाँले त्यो गर्नुको कारण के भने आफू सत्ता चाहियो, पावर चाहियो, पैसा चाहियो उहाँहरूलाई। तर हामी त स्वतन्त्र भएर जनताको सेवा गर्छौँ भनेर आएको हो। हामी जनताको सेवा गर्छौँ र हामी 100% गर्न सक्छौँ। किन उहाँले गर्न सक्नुहुन्छ, हामीले गर्न सक्दैनौँ। 40 वर्ष त हामीले हेऱ्यौँ त उहाँहरूलाई, 40 वर्ष जनताले हेरे, 40-45 वर्षसम्म हेऱ्यो, प्रजातन्त्र हेऱ्यो, लोकतन्त्र हेऱ्यो, गणतन्त्र हेऱ्यो। जनताले के पाउनुभयो त? के आशा राख्ने उहाँबाट? अहिले हामीलाई भनिरहनु भएको छ उहाँले स्वतन्त्रले केही गर्नु छैन। उहाँले के गर्नुभयो त 30-35 वर्षमा? उहाँहरूले के गरेर देखाउनु भयो? जनताको मन दुखिया छ, आत्मा दुखेको छ, जनता रोएको छन् उहाँहरूदेखि।
पार्टीदेखि जनता रोएको छन्, देश बर्बाद भइसक्यो, देश खाडलमा गइसक्यो, देश विदेशीको हातमा पुगिसक्यो। यस्तो अवस्थामा जनताले के सोच त? के यो व्यवस्था नै परिवर्तन गर्नु पर्यो? होइन भने हामी जस्तो स्वतन्त्रलाई जिताएर त्यो टेबल ठटाउने ठाउँमा पुर्याउन सक्नु पर्यो जनताले। त्यो गर्नुहुन्छ यसपालि।
होइन, मानौ तपाईँ देशैभरिबाट तपाईँको सबै ठाउँबाट स्वतन्त्रले जिते भने काम गर्न सक्छ त भने
सकिन्छ। स्वतन्त्र मिलेर काम गरिन्छ नि त, स्वतन्त्र स्वतन्त्र मिलेर सरकार बनाइन्छ, बन्छ, 100% बन्छ।
बन्छ सरकार?
स्वतन्त्र भने स्वतन्त्र हो, स्वतन्त्रले गर्छ, देश बनाउँछ,
स्वतन्त्रबाट सरकार बन्ने हाम्रो संविधानमा त त्यो परिकल्पना छ त काहीँ?
मिलिजुली सरकार बनाउन सक्छ। पाँच दल बसेर सरकार बनाउन सक्छ। उहाँहरू चाहिँ मिलाउनु, काङ्ग्रेस पनि मिल्न सक्ने, माओवादी पनि मिलेर, विभिन्न पार्टीहरू मिलेर एउटा पार्टी बनाउन सक्ने, सरकार बनाउन सक्ने। के हामी स्वतन्त्र मिलेर सरकार बनाउन सक्दैनौँ त? तपाईँ आफै पनि एउटा पत्रकार हुन्छ, तपाईँ आफै पनि एउटा क्वेसन आफ्नो हृदयमा एउटा क्वेसन गर्नु त, यो एन्सर खोज्नु त, तपाईँले पाउनुहुन्छ यसको एन्सर।
बिनोदजी, तपाईँ एउटा कुलेश्वरमा जन्मिनु भएको एक नागरिक पनि हो, नेपाली नागरिक।
हजुर,
तपाईँलाई त यो समाजसेवा गरौँ अथवा तपाईँको यसरी चाहिँ म चाहिँ यसरी उठ्नु पर्दो रहेछ होइन, अथवा उठ्दा मात्रै एउटा समाजसेवा गर्न सकिँदो रहेछ भन्ने चाहिँ किन लाग्यो?
होइन, मलाई मेरो बुवादेखि नै मलाई त्यो हाम्रो घरको कल्चरै त्यस्तो भयो। मेरो बुवाले समाजमा धेरै योगदान गर्नुभयो। हरेक व्यक्तिले मेरो बुवाबाट एउटा, भनौँ न, बुवाबाट पनि मलाई एउटा नलेज प्राप्त भयो। बुवाले पनि मलाई धेरै कुरा सिकेँ। मैले त्यही घरमा बस्ने, त्यही घरमा म जन्मेर हुर्केर बुवाले गरेको कामहरू मैले देखेँ। मलाई एकदम त्यही अनुसारले अगाडि बढ्न रहर पनि लागेर म एकचोटि फर्स्टमै मैले जब वडामा पहिलो पाइला राखेँ राजनीतिमा, त्यति बेला मैले सबभन्दा बढी भोट ल्याएर जितेको पनि मान्छे मै हो। तर सबभन्दा राम्रो काम गर्ने मान्छे पनि मध्ये म हो। 5जना मध्ये हामी 5जना थियौँ जनप्रतिनिधिमध्ये। बिहानदेखि बेलुकासम्म खटिने, जनताको सेवा गर्नु मलाई बहुत रमाइलो लाग्ने क्या। जनताको घर घर जानलाई यसो गयो, कसैले दुःख पऱ्यो भने गइहाल्न मन लाग्ने, घरमा बस्नै मन लाग्ने। जब कोभिडमा पनि जब 5 दिन घरमा बसेको, त्यसपछि बिहान उज्यालो भएपछि हिँडिहाल्ने, घरमा आउने त डर लाग्थ्यो, यसो बच्चाहरूलाई के सर्ला कि आफूलाई सर्यो। तर जब घरबाट बाहिर आत्मसन्तुष्टि हुने, मलाई त्यो जनताको सेवा गर्नलाई आत्मसन्तुष्टि हुन्छ। म नेता बन्न आएको पनि होइन, म जनताको सेवै गर्छु भनेर आएको हो। म जनताको सेवा गर्छु र मलाई यसपालि सेवा गर्ने मौका पनि दिनुहुन्छ। मलाई पूर्ण विश्वास पनि छ, किन जनताले नै मलाई उठाएको हो, म आफै उठेको होइन।
भनेपछि खानदानी हिसाबमा बुवा एउटा समाजसेवी भएको हुनाले त्यो गुण तपाईँमा नि सर्यो,
हजुर, सरी अटोमेटिक सर्दो रहेछ त्यो।
सर्दो रहेछ।
हजुर,
कतिको आनन्द आउँछ यो समाजसेवा गर्दा?
म एकदम रमाइलो होइन, हरेक मान्छेले जुन फिल्डमा लाग्यो त्यो डक्टरलाई डक्टरी पेसा रमाइलो लाग्छ, इन्जिनियरलाई इन्जिनियरिङ पेसा लाग्छ। म समाजसेवा गर्ने मान्छेलाई समाजसेवा नै रमाइलो लाग्छ, आनन्द आउँछ क्या पब्लिकसित घुलमिल गर्नलाई।
हजुरको दाजुभाइ चाहिँ कतिजना?
मेरो भाइ 3जना हुनुहुन्छ, म जेठो।
3जना। तपाईँ जेठो हुनुहुन्छ?
हजुर,
उहाँहरू पनि समाजसेवामा हुनुहुन्छ कि?
होइन, उहाँ एउटा मेरो भाइ नेपाल आर्मीमा हुनुहुन्छ, मेजर हुनुहुन्छ, अर्को भाइ पढ्दैछ।
हजुर, ए हजुर। भनेपछि पारिवारिक पृष्ठभूमि चाहिँ 3जना।
मेरो मिसेस चाहिँ अहिले टिचर हुनुहुन्छ, ज्ञानकुञ्ज स्कुलमा कम्प्युटर टिचर हुनुहुन्छ।
हजुर, ज्ञानकुञ्ज स्कुलमा। अनि अब यत्रो बिचमा यहाँ त तपाईँको पैसाको खेलो भएको भनी सुनिन्छ, अनेक पैसा खर्च गरेको भनी बुझिन्छ। तपाईँले कति खर्च गर्नुभएको छ यसपालिको चुनाव?
होइन, मलाई त पैसा खर्च गर्न आवश्यकता छैन, किन पब्लिक जनता सबैले साथ दिइरहनु भएको छ, साथीभाइ बिनोद भनेर लागिरहनु भएको छ, सहयोग गर्न, समाजसेवी गर्ने, समाजसेवा गर्छु भनेर हिँड्ने मान्छेलाई पैसा चाहिएन, अटोमेटिक पब्लिकले साथ दिनुहुन्छ।
चाहिँदैन।
हामीले अब प्रचार प्रसारमा अलि प्रचार प्रसारमा हुन प्रचारहरूमा अलिअलि खर्च गऱ्यौँ। अब साथीभाइ हिँड्ने हुन्छ, चिया नास्ता त खानै गऱ्यो, भोकै किन हिँड्नु होइन, त्यति हो हाम्रो खर्च। अरू केही पनि कुनै पनि हाम्रो त्यस्तो खर्च भएको अवस्था छैन।
बाइदै तपाईँले चुनाव जित्नुभयो भनेपछि तपाईँले चाहिँ काहीँ कतैबाट यसो औँलो बाङ्गो बनाउनु पर्ने, कतैबाट कमाउनु पर्ने अथवा यसलाई पेसा अथवा व्यवसायको रूपमा सार्न पर्ने चाहिँ छैन है तपाईँ?
मेरो छैन, मेरो आफू म खानदानी मान्छे हो, म यहाँ सेवा गर्छु भनेर आएको।
हजुर।
मलाई पैसा कमाउनु भने त म राजनीति नगरी म आफै घरमै आनन्द प्रशस्त भएको मान्छे म, त्यस कारण मलाई यो पैसाको लोभ लालचाले म आएको होइन।
तपाईँलाई घर खर्च चलाउन वा परिवार चलाउन होइन, त्यो हिसाबमा अन्य ढङ्गबाट कुनै होइन त्यसो गर्नुपर्ने अथवा समाजसेवामा होइन जुन हिसाबले लाग्छन् मान्छेहरू त्यहाँबाट दुई पैसा फाइदा लिन पर्ने त्यस्तो छैन तपाईँलाई?
होइन, त्यस्तो छैन मेरो, छैन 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 छैन। अनि त्यही त अहिलेको अवस्था सिर्जना भयो, स्वतन्त्र आएको कारणले राजनीतिलाई पेसा बनाउनु भयो नेताजीहरूले। हामी उहाँहरूकै पछि, उहाँले राम्रो गरिदिनु भएको, हामी उहाँहरूकै पछि लागेर हिँड्थ्यौँ। ए हजुर उहाँलाई जिताउनुहोस् भनेर हामी फ्रन्ट लाइनमा बसेर अगाडि हिँड्थ्यौँ, तर उहाँले त्यो गर्न सक्नु भएन। आज हामी जस्तो मान्छे जन्मिन पर्यो देश बनाउनको लागि, राष्ट्र बनाउनको लागि।
खासमा भ्रष्टाचार भयो, व्यतिथि भयो, समाज चाहिँ जताततै तपाईँ आफ्नो मनलाग्दो हिसाबमा अगाडि बढ्यो, एउटा त्यो चाहिँ तपाईँलाई एउटा मनमा बिज्यो, त्यस कारणले तपाईँले आफूले म आफै अगाडि बढ्नुपर्छ भन्ने लागेर तपाईँ यसरी आफूलाई प्रस्तुत गर्नुभएको छ।
बिज्यो बिज्यो, मलाई एकदमै बिज्यो, मन दुख्यो भन्ने। हजुर हजुर हो, 100% हो।
चुनावमा त यसरी दौडिरहनु भएको छ, अब केही दिन मात्रै तपाईँको भोट हाल्ने समय 5 दिन मात्रै बाँकी छ होइन?
5 दिन हजुर।
तपाईँ सपना चाहिँ कस्तो देख्नुहुन्छ? चुनाव जितेको देख्नुहुन्छ कि हारेको देख्नुहुन्छ?
होइन, सपना त म मजाले जितेकै देख्छु, कुनै डाउटै छैन।
हो, जित्नुहुन्छ है।
म चुनाव जित्छु, कन्फर्म जित्छु नि।
काम गरेको मान्छेले जनताले विश्वास गर्छ, काम नगरेको मान्छे नयाँ मान्छेले जिताएर के गर्ने हो?
हजुर।
राम्रो काम गर्ने इमान्दार मान्छेलाई जिताउनु पर्यो नि त।
लगभग हामी कार्यक्रमको अन्त्यमा छौँ।
हजुर।
आम मतदातालाई तपाईँ के भन्न चाहनुहुन्छ?
हस्, मलाई यसपालि धारो चिन्हमा मतदान गरी अत्याधिक मतले विजयी गराउनुहोस्। एउटा नेता होइन, जनसेवकलाई तपाईँको सामने पाउनुहुनेछ। जनसेवक बन्नको लागि म आएको हो, जनताको सेवा गर्न आएको हो। त्यसकारण धारो चिन्हमा मतदान गरी मलाई अत्याधिक मतले विजयी गराइदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। धन्यवाद, नमस्कार।
यस क्षेत्रभित्रको पानीको समस्या रहेछ र यसपालिको चुनावमा चाहिँ धारो चिन्ह पाउनु भएको छ। पक्कै पनि उहाँले जित्नुभयो भने यो पुरा गर्छु भन्नुभएको छ। एकपटक हामी पनि आग्रह गर्न चाहन्छौँ आम दर्शकवृन्दलाई र यहाँका मतदातालाई, पक्कै पनि तपाईँहरूले धेरै धेरै पटक भोट हालिसक्नुभयो, जिताउनु भयो, उहाँले चुनाव खर्च पनि गर्नुभएको छैन, उहाँलाई भ्रष्टाचार गर्नुपर्ने रहन्छ भन्ने कुरा उहाँको अभिव्यक्तिबाट बुझिन्छ। त्यो त तपाईँहरूले अझ नजिकबाट चिन्नुभयो होला। तपाईँले हामीलाई समय दिनुभयो, समय संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, नमस्कार।